लमही नगरपालिका स्वास्थ्य शाखाले कोभिड-19 विरुद्धको फाइजर खोप अभियान सुरु गरेको छ। यो अभियान भदौ 2 गतेदेखि सुरु भएको अभियान 4 गतेसम्म सञ्चालन हुनेछ। स्वास्थ्य शाखा प्रमुख नारायण प्रसाद शर्माका अनुसार खोप कार्यक्रम अन्तर्गत 12 वर्षदेखि माथिका उमेर समूह, रोग प्रतिरोधात्मक क्षमता कम भएका, विदेश जान तयारीमा रहेका, अशक्त, अपाङ्ग तथा ज्येष्ठ नागरिकहरूलाई प्राथमिकताका साथ खोप प्रदान गरिनेछ। दाङको तुलसीपुरमा करेन्ट लागेर एक महिलाको मृत्यु भएको छ। मृत्यु हुनेमा तुलसीपुर उपमहानगरपालिका 8 कृष्ण मन्दिर निवासी 35 वर्षकी कविता चौधरी रहेको इलाका प्रहरी कार्यालय तुलसीपुरले जानकारी दिएको छ। बिहान 10 बजे भाँडा माझ्ने क्रममा करेन्ट लागेर घाइते भएकी चौधरीको उपचारका क्रममा राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा मृत्यु भएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी निरीक्षक सूर्य राणाले जानकारी दिनुभयो। मोटर प्रयोग गरेर कुवाको पानी तानिरहेको समयमा भाँडा माझ्न जानुभएकी चौधरीलाई दुवै हातमा करेन्ट लागेको थियो। तुलसीपुरको दुधेनामा घर निर्माणको काम गर्दै आएका श्रमिकहरूलाई चौधरीले खाना पकाउने काम गर्दै आउनुभएको थियो। लमही नगरपालिका 3 निवासी 44 वर्षका खुसीराम चौधरीले घर निर्माणको ठेक्का लिनुभएको थियो। स्थानीय जीत बहादुर खड्काका अनुसार मृतक चौधरीका श्रीमानको करिब 8-9 वर्ष अघि मृत्यु भएको थियो। मृतकका एकमात्र छोरा छन्। लमही नगरपालिकाको आयोजनामा स्थानीय नेतृत्वमा आधारित अनुकूलनका लागि नगरपालिका स्तरीय को-क्रिएसन कार्यशाला गोष्ठी आजदेखि सुरु भएको छ। गोष्ठी भदौ 3 गतेदेखि सुरु भई भदौ 4 गतेसम्म सञ्चालन हुनेछ। कार्यशालामा हालको नीति तथा कार्यक्रम, सम्भावित समन्वय तथा चुनौती र अनुकूलनका सिद्धान्तहरूमा अन्तर्क्रियात्मक छलफल हुने जनाइएको छ। साथै बाढी, लू, खडेरी जस्ता प्रादेशिक जोखिमहरूको अवलोकन, स्थानीय चुनौतीहरूको पहिचान र तिनीहरूको समाधानका सम्भावित उपायहरूबारे समेत गहन छलफल हुने कार्यक्रम रहेको छ। उक्त गोष्ठीले स्थानीय नेतृत्वलाई सबल बनाउँदै वातावरणीय तथा जलवायुजन्य जोखिमहरूमा आधारित दीर्घकालीन समाधान पहिल्याउन सहयोग पुग्ने अपेक्षा गरिएको छ। दाङको तुलसीपुरमा एक बालक लडेर घाइते भएका छन्। तुलसीपुर उपमहानगरपालिका 8 नयाँ बस्तीका राता सुनारका 3 वर्षीय छोरा मंगोल सुनार घर नजिकै खेल्ने क्रममा अचानक लड्दा उनको टाउकोमा चोट लागेको इलाका प्रहरी कार्यालय तुलसीपुरले जनाएको छ। घाइते बालकलाई उपचारका लागि सुरुमा राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा लगिएको थियो, तर उनको स्वास्थ्यमा सुधार नआएपछि थप उपचारका लागि सिटी अस्पताल तुलसीपुरमा रिफर गरिएको प्रहरीले जनाएको छ। हाल उनको अवस्था मध्यम रहेको र उपचार भइरहेको बताइएको छ। घटनास्थलमा अस्थायी प्रहरी पोस्ट बेलुवाबाट प्रहरी हवलदार एटिया थापाको कमान्डमा प्रहरी टोली खटिएको थियो। बर्दियामा प्रहरीले पछिल्ला 2 दिनमा 4 जनालाई लागू औषध ब्राउन सुगर सहित नियन्त्रणमा लिएको छ। भदौ 1 गते बेलुकी गुलरिया नगरपालिका 11 गणेशपुर बाइपासमा चेकजाँच गर्ने क्रममा ठाकुरबाबा नगरपालिका 4 का 21 वर्षीय अभिशेष चौधरी र गुलरिया नगरपालिका 1 का 21 वर्षीय विशाल खत्री पक्राउ परेका हुन्। उनीहरूबाट प्लास्टिकमा लुकाई राखिएको करिब 600 मिलिग्राम ब्राउन सुगर जस्तो देखिने पदार्थ बरामद भएको प्रहरीले जनाएको छ। यस्तै 2 गते दिउँसो गुलरिया नगरपालिका 7 महाकवि टोलस्थित बाइपास रोडमा शंकास्पद रूपमा हिँडिरहेका गुलरिया नगरपालिका 6 का 32 वर्षीय अजमेर अली नाउलाई चेकजाँच गर्दा 180 मिलिग्राम ब्राउन सुगर जस्तो देखिने दुलो पदार्थसहित पक्राउ गरिएको छ। त्यसैगरी सोही दिन दिउँसो 2 बजे गुलरिया नगरपालिका 6 शान्तिटोलमा शंकास्पद रूपमा हिँडिरहेका गुलरिया नगरपालिका 7 का 40 वर्षीय नूर मोहम्मद नाउलाई चेकजाँच गर्दा 8 पुडिया सहित 270 मिलिग्राम ब्राउन सुगर जस्तो देखिने धुलो पदार्थ फेला पारी प्रहरीले नियन्त्रणमा लिएको हो। पक्राउ परेकाहरूलाई आवश्यक अनुसन्धान तथा कारबाहीका लागि जिल्ला अदालत बर्दियाबाट 5 दिनको म्याद लिई प्रहरी कार्यालयमा राखिएको जिल्ला प्रहरी कार्यालय बर्दियाका नायब उपरीक्षक चक्र बहादुर डमरपालले जानकारी दिएका छन्। यातायात व्यवस्था विभागले असोज 1 गतेदेखि इम्बोस्ट नम्बर प्लेट अनिवार्य जडान गर्न निर्देशन दिएको छ। विभागले आज सूचना निकालेर गाडी धनीलाई अनिवार्य इम्बोस्ट नम्बर प्लेट जडान गर्न भनेको हो।
प्रदेश सरकार मातहतका सबै यातायात व्यवस्था कार्यालयमा सवारी दर्ता, नामसारी र नवीकरण गर्दा सबै गाडी धनीले उच्च सेक्युरिटीको इम्बोस नम्बर प्लेट जडान गर्नु गराउन भनिएको छ। गएको साउन 20 गते भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा मन्त्री देवेन्द्र दाहालको अध्यक्षतामा बसेको विषयगत समितिको बैठकले आउँदो असोज 1 गतेदेखि इम्बोस नम्बर प्लेट अनिवार्य गर्ने निर्णय गरेको थियो। विश्व स्वास्थ्य संगठनको दक्षिण पूर्वी एसिया क्षेत्रीय प्रमाणीकरण आयोगले नेपालले दादुरा उन्मूलनमा सफलता पाएको भन्दै स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेललाई बधाई दिएको छ। लामो समयदेखि प्रयास भइरहे पनि बालबालिकाको ज्यानै लिने कारक यस रोगको उन्मूलन हुन सकेको थिएन। केही समय यता नेपालले गरेको प्रगतिको मानकलाई आधार मानेर विश्व स्वास्थ्य संगठनले नेपालमा रुबेला उन्मूलन भएको घोषणा गरेको हो। संगठनका दक्षिण पूर्वी एसिया कार्यालय प्रमुख डा क्याथरिना बोएमले स्वास्थ्य तथा जनसंख्या मन्त्री पौडेललाई पठाएको पत्रमा नेपाल र मन्त्री पौडेललाई यो महत्वपूर्ण सार्वजनिक स्वास्थ्य उपलब्धि भन्दै बधाई दिएको छ। सर्वोच्च अदालतले सामाजिक सञ्जाललाई दर्ता गराएर मात्रै चलाउन दिन सरकारको नाममा आदेश गरेको छ। तत्कालीन प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ, न्यायाधीशहरू प्रकाशमान सिंह राउत, सपना प्रधान मल्ल, प्रकाश कुमार ढुङ्गाना, हरिप्रसाद फुयाल, डा नहकुल सुवेदी, विनोद शर्मा, महेश कुमार पौडेल र बालकृष्ण ढकाल सहित 9 जनाको बृहत पूर्ण इजलासले पोहोर असोज 13 गते गरेको फैसलाको हालै सार्वजनिक भएको पूर्णपाठमा यो आदेश गरिएको उल्लेख छ। सिधाकुरा.कमले प्रकाशन र प्रसारण गरेको समाचार अडियो र भिडियो सामग्रीबाट अदालतको अवहेलना भएको उल्लेख गर्दै 2081 वैशाख 16 गते सर्वोच्च अदालतका उपरजिस्ट्रार गोविन्द घिमिरेले प्रतिवेदन पेश गर्नुभएको थियो। त्यही मुद्दाको फैसलामा सामाजिक सञ्जाललाई दर्ता गराएर मात्र चलाउन दिन भनिएको हो। आउँदो कार्तिक 17 गते रूपन्देही क्षेत्र नम्बर 3 मा हुने उपचुनावका लागि 26 वटा राजनीतिक दल दर्ता भएका छन्। दल दर्ताका लागि आएका 27 राजनीतिक दलमध्ये कानूनी रीत पूरा भएका 26 दललाई निर्वाचन आयोगको हिजोको निर्णय अनुसार दर्ता गरिएको आयोगका सहसचिव एवं प्रवक्ता नीता पोखरेल अर्यालले जानकारी दिनुभयो। उहाँका अनुसार नेपालको संविधानको धारा 271 र राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 48 बमोजिम उपनिर्वाचनका लागि दल दर्ता गरिएको हो। आयोगले सबैभन्दा पहिले मंगोल नेसनल अर्गनाइजेसन दर्ता हुन आएको जनाएको छ। दाङमा 19 वर्षीय किशोरीलाई जबरजस्ती करनी गरेको आरोपमा एकजना पक्राउ परेका छन्। किशोरीलाई जबरजस्ती करनी गरेको आरोपमा तुलसीपुर उपमहानगरपालिका 4 रक्षाचौर बस्ने 20 वर्षीय बालकृष्ण गिरी पक्राउ परेको प्रहरीले जनाएको छ। गिरीले ती किशोरीलाई जबरजस्ती करनी गरेको भन्ने उजुरीको आधारमा इलाका प्रहरी कार्यालय तुलसीपुरबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। यस सम्बन्धमा आवश्यक अनुसन्धान गरिरहेको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रवक्ता प्रहरी निरीक्षक सूर्य राणाले जानकारी दिनुभयो। कपिलवस्तु जिल्लाको बाणगंगा नगरपालिका 9 पडरिया टोलमा एक साधु नक्कली छोरा बनाएर लैजान खोजेको आरोपमा स्थानीयले नियन्त्रणमा लिएर प्रहरीलाई बुझाएका छन्। शुक्रबार दिउँसो करिब 12 बजेतिर शिवराज नगरपालिका बसोबासी भएको बताउने 30 वर्षीय बद्री ठाकुर साधु नामक व्यक्तिले 13 वर्षीय बालक सुमन सुनारलाई आफ्नो छोरा भन्दै अर्घाखाँचीको सुपा देउराली जाने भन्दै बाटो लागेका थिए। तर बाटैमा जनचेतना आमा समूह ख पडरियाका महिलाले शङ्का गरी साधु र बालकलाई सोधपुछ गरेका थिए। सोधपुछका क्रममा साधुले बालकलाई आफ्नो छोरा भएको दाबी गरे पनि कुरो मिलेन। उनी छिनछिनमा कुरा फेरिरहेका कारण स्थानीयलाई शङ्का झनै बढेको थियो। पछि सत्य तथ्य नखुलेपछि जनचेतना आमा समूहले वडा कार्यालय 9 मा बुझाए। वडा कार्यालयले तत्कालै दुवैलाई इलाका प्रहरी कार्यालय पिपरामा जिम्मा लगाएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड राजापुर शाखाले पारदर्शिता बिना गरिएको ठेक्का प्रक्रियाप्रति बर्दिया उद्योग वाणिज्य संघले घोर आपत्ति जनाएको छ। संघ र स्थानीयवासीले प्रमुख जिल्ला अधिकारीलाई पत्र बुझाउँदै साउन 5 गते आह्वान गरिएको बोलपत्र प्रक्रियामा कानूनी प्रावधानको उल्लङ्घन भएको आरोप लगाएको छ।
बर्दिया उद्योग वाणिज्य संघका अध्यक्ष कृष्ण कुमार रेग्मीका अनुसार कम्पनीले बोलपत्र आह्वान सम्बन्धी सूचना संघलाई आधिकारिक रूपमा उपलब्ध नगराएको र केवल बाटोमै देखाएर हस्ताक्षर गराएको बताइएको छ। पत्रमा सार्वजनिक खरिद ऐन 2063, सार्वजनिक खरिद नियमावली 2064 र खाद्य व्यवस्था तथा व्यापार कम्पनीको आर्थिक प्रशासन विनियमावली 2079 का प्रावधान उल्लङ्घन भएको बताएको छ। यी सबै कानून अनुसार प्रतिस्पर्धात्मक बोलपत्र सुनिश्चित गर्न सूचना अनिवार्य रूपमा सार्वजनिक गर्नुपर्ने स्पष्ट व्यवस्था छ। सूचना प्रकाशनका न्यूनतम मापदण्डमा कम्तीमा एउटा राष्ट्रिय दैनिकमा सूचना छाप्नु, कम्पनीको वेबसाइटमा अपलोड गर्नु र कार्यालयको सूचना पाटीमा राख्नुपर्ने उल्लेख छ। तर राजापुर शाखाले यस्ता आधार पूरा नगरी गोप्य रूपमा कार्य अघि बढाएको संघको भनाइ छ।